म त केटा हो नि त, केटीहरूको मात्रै हो नि त यो त।
जाने खरायो खरायो।
Hi, how are you?
खै अन्त जङ्गलै भइसक्यो है। खरायो खरायो।
उता।
Hello guys, welcome and welcome back to my channel. अनि सबैलाई ह्याप्पी होली। आज चाहिँ होलीको स्पेसल दिनमा हामीले ड्राई पिकनिक जाने सुरु गरेको छौँ। हाम्रो तयारी चाहिँ भइसकेको छ साथीहरू। तयारी गर्नेहरू चाहिँ धेरैजना छन् आज मेरो घरमा, हेर्नुपर्ने हुन्छ को को छन्। तयारी गर्नुहुने चाहिँ हाम्रो पाहुना बहिनी हुनुहुन्छ अरे,
घरको बहिनी भन्न, पाउन नभन्न अरे।
घरको बहिनी एकदम राम्रो। र हाम्रो चाहिँ उहाँ चाहिँ क्यामेरामा आउनु एकदम धेरै लजाउनुहुन्छ, तर पनि हामी
निकाल्न चाहन्छु।
निकाल्न चाहन्छौँ।
यस सक्यो अब।
साथीहरू के बनाउनु भएको भनिदिनुहोस् न।
प्याडी छ अरे, अनि फिङ्गर, ये प्याडी फिङ्गर
के अरे यो चाहिँ फिङ्गर अरे साथीहरू। उहाँले चाहिँ हामीलाई एकदम मिठो मिठो भेराइटी बनाएर खुवाउनुहुन्छ एकदम धेरै जहिले।
जहिले डेली खुवाउँदै हुनुहुन्छ, डेली।
जाने। यहाँ के हो यस्तो? ल साथीहरू, हामी चाल गार्डन आइपुग्यौँ। अब चाहिँ हामी पिकनिक बनाउनु। मेरो हालत के हो यो झोला यति मलाई मात्रै बोकाएर होइन। उ त्यहाँ दुईजना हेर न अघि बसेर खाँदा झोला लिएर आउँदैछु नि त म। ओए धुलो आयो, सबैले धुलो छिर्यो। चटपट के साह्रो आज हावा आइरहेछ होइन?
Oh my God.
चटपट खाना
ए खाने हुँदैछ
कता बसेको, कता गएको?
उता।
त्यो झन् थाम्छ मिठो चटपटी मिठो भयो। उता हिँड्नु नि त।
कुर्सी लिएर एउटा
ल साथीहरू, यहाँ चाहिँ खरायो प्रशस्तमा। खरायो खरायो।
कति धेरै खरायो त भगवान्, जङ्गलै भइछ त।
खै अन्त जङ्गलै भइसक्यो है। खरायो खरायो।
ल्याउ
उता।
ल्याउ ल्याउ, नयाँ केही छैन भाइ, यही हो खान पर्ने। ल्याउ।
मेरो छोरा र बेस्टी त कहाँ पुग्यो पुग्यो, कहाँ पुग्यो तिनीहरू?
माथि कुद्दैछ त, भक्कु पनि
आम्मामा हेर न के साह्रो रमाइलो भएको तिनीहरूलाई पो होइन। ल साथीहरू, पिकनिक आएको हामी, ड्राई पिकनिक। मान्छे त टन्नै रहेछ तर।
लोकेसन खोजिसक्यो त्यसले।
लोकेसन माथि माथि दुईजनाले लोकेसन खोजिसकेको छ साथीहरू। हात गलो ठिक छ, अलिअलि गल्छ। हाम्रो लोकेसन दुईजनाले खोजेर माथि पुऱ्याइरहेछन्। म चाहिँ पुरा भोटेनी जस्तै देखिरहेको छु क्या, तल मुनि लुङ्गी जस्तो लगाइरहेछ, माथि ज्याकेट लगाइरहेछ।
हामीले पनि तर त्यस्तो स्पोन्जी ल्याउनु पर्दैछ क्या,
कस्तो स्पोन्ज?
पर्दा आउँदाखेरि तातो नि हुन्थ्यो। उयो म्याट
कस्तो स्पोन्ज? ए म्याट।
कहाँ घाम लाग्यो,
के घाम लागिहाल्यो नि, मजा भइगयो नि त्यो।
यहाँ त कसैलाई होली नै लागेको छैन।
कस्तो घाम लाग्यो साथीहरू, मस्त मस्त मोला ठाउँ छानी उ गरिसकेको। घाम लाग्दा है तातो भयो। गीत भन्दैछ
हामीले पनि गीत गाउनु राम्रो
जाउन भाइ, जाउन बिदा
ओइ भगवान्, लु भगवान्, फोटो खिच्नु
सिरानी हो क्या यो मेरो।
सुन्दै सिरानी।
जाउँ अरे तिमी पनि।
यहाँ त दालमोट पनि
मैले ल्याएको दालमोट त।
के तैँले हामीले खान आउने हो र? होइन, नबिगार नखुवाएको नि।
आम्मा अनन्त के गरेको
यो के हो? कागज।
दिदीको हलबाट त दामी क्युट रहेछ नि त।
अन्त क्युट छ मान्छे जस्तै क्युट छ। उसलाई मुढा भइसक्यो क्यामेरा। यसले नि राम्रो खिचिदिन्छ भन्छु।
अब खतरा खिच्छ त यसले त।
किन ठुलो लागिसक्यो।
ल यो दिदीकै खिचिदिन्छु सुरुमै, रिसाउनु भयो कि। यता हेर्नु ल, 1 2 3 ओके।
ए फुटबल पनि खेल्दै रहेछ नि त।
टक्क घाममा बस्ने क्या, तल घाम लागेको छैन। दुइटै बिच हो यहाँ रिसाउँदै आए पनि
वा आम्मा कस्तो दामी आइडिया। आम्मा यदि चाहिँ पर्फेक्ट छ क्या। मान्छे चाहिँ हो क्या, मान्छे चाहिँ हो, मान्छे चाहिँ हो।
मान्छे चाहिँ हो के मैले भन्दै थिएँ नि यो
कोही पनि छ यहाँ। अब त्यो टिफिनको पनि निकाल्ने नि।
दही पनि ल्याएछन्।
हाम्रो यति त हो नि खानाको त, आधी घन्टा पनि लाग्दैन खानु, 10 मिनट।
10 मिनट 20 30।
पाएन
तर मैले ल्याएको खै प्लास्टिकहरू, रसबरीहरू
ऊ पर के गर्ने ला, मेरो छोराले त खान थाल्यो।
खाने होइन, अहिले यहाँ डेकोरेसन गर्दैछ हो।
अब एकछिन न, कहाँ खानु मिल्दैन यहाँ, आन्टीले मुड अफ भइसक्यो, त्यहाँ नगर न, झन् मुड अफ हुन्छ यार।
अन्त ल यहाँ क्यामेराको ब्याट्री छोडेर उहाँ चाहिँ एकदम स्याड हुनुहुन्छ। के भन्नु चाहनुहुन्छ?
एकदम
लिएर आऊ पो भन्दै हुनुहुन्छ। आधी घन्टाको बाटो, जाँदा आधी घन्टा, आउँदा आधी घन्टा।
यो चाहिँ के काँचै खानु पर्ने?
यो चाहिँ ओके
ओइ प्याजी
यहाँ प्लास्टिक गरिरहेको यहाँ पोखेको थियो।
ओपनिङ हुँदैछ
दी सक्स खोलौँ।
बाल्सा,
ल
एभ्रिथिङ भेज आज।
के हो, बाल्चे पनि ल्याएछ नि त्यसले, कहाँ राख्नु? प्याजी पनि ल्याएछ नि त्यसले त।
प्याजी चिज बल
बिचरा रुन्छ होला हौ आज।
खै यता हेर्नु त आम्माम कति राम्रो देखेको छ आज यार दिदीलाई।
छिटो गरौँ न।
मान्छे राम्रो हो कि लुगा राम्रो हो कि भन्न।
फेरि चिज बल
अँ
के गरेको?
काँचै छ यो, पर्दैन केही गर्नु।
अनि यो करेन्ट चौची चाहिँ के गर्ने? अच्छा
म त केटा हो नि त, केटीहरूको मात्रै हो नि त यो त।
ए केटी त मेरो छोराले केटी भन्नु खोजेको त्यसले।
के हान्दैन भयो। मलाई त पेटले पुग्न आँट्यो, पेट फुट्न आँट्यो मेरो त।
टाउको दुःख मेरो साथीहरू, टाउको साउको दुःख हाम्रो चिसोले,
खेलेको भन्न झन्
धेरै चिसो लाग्यो। अनि हामी चाहिँ हिँडेको। अब मेरो यहाँ बेस्टी कता गयो? मेरो बेस्टी यहाँ छ। हामीलाई मौसमले साथ दिएन, टाउको धेरै दुखो चिसो भएर, त्यही भएर हामीलाई रमाइलै भयो, तर क्यामेरा नल्याएर भए पनि।
तर रमाइलो भयो।
ल साथीहरू, हामी चाहिँ अब लाग्दिएको घर। अब मौसम चाहिँ यस्तो त होइन, यस्तो बिचरा टाइपको भयो नि त, त्यही भएर हामी घर जानुपर्ने हुन्छ। अहिलेलाई चाहिँ बाई बाई, बाई बाई।